अहिले दर्शकवृन्द हाम्रो माझमा प्रदीप मजगिया हुनुहुन्छ, जो दाङ जिल्लाका अध्यक्ष हुनुहुन्छ क्रिकेटको र केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यो टुर्नामेन्टको बारेमा, खेलको बारेमा। हजुरलाई स्वागत छ।
धन्यवाद हजुर।
कहिलेदेखि सुरु हुन्छ? आजदेखि सुरु भयो होला, कहिलेसम्म हुन्छ र यो खेलको बारेमा दर्शकवृन्दलाई केही जानकारी गराइदिनुहोस्।
हजुर, अब यो यहाँले भने जस्तै यो नेपाल क्रिकेट सङ्घको आयोजनामा प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता पुरुषको आजदेखि उद्घाटन भयो। मुख्यमन्त्रीले र नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दज्यू आएर यसको उद्घाटन गरेर जानुभएको छ। अब यो आजदेखि सुरु भएर 14वटा गेमहरू हाम्रो यहाँ लगातार यो मैदानमा हुँदैछ। यो चाहिँ नेपाल क्रिकेट सङ्घको अहिलेसम्मको नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने सबैभन्दा ठुलो टुर्नामेन्ट पनि हो। यो राष्ट्रिय प्रतियोगितामा सबैभन्दा ठुलो टुर्नामेन्ट हो। यो अब हाम्रो लागि वास्तवमा दाङ जिल्लाको लागि यो एउटा गौरवको विषय पनि हो। यो जिल्लामा क्रिकेटको गतिविधि बढाउनको लागि र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा क्रिकेटलाई देखाउनको लागि, दाङ जिल्लालाई चिनाउनको लागि यसले ठुलो एउटा भूमिका खेल्छ भन्ने चाहिँ हामी विश्वास लिएका छौँ।
सर, हामीले के देखिरहेका छौँ भने दर्शकहरू धेरै हुनुहुन्न होइन, के कारणले गर्दाखेरि हो? अब संयोजक कैलाश रोकाले प्रचार प्रसार राम्रोसित पनि गर्न सकिएन, हतार भयो भन्ने कुरा गर्नुभयो, त्यस्तै नै हो कि अथवा फरक केही छ?
होइन, यो वास्तवमा दाङमा क्रिकेट भइरहेछ। प्रचार प्रसार पनि हामी अब स्थानीय पत्र पत्रिकादेखि लिएर सम्पूर्ण पत्रकारहरू लाग्नु भएको छ। यो पहिलो पटक दाङमा हामीले टिकटको व्यवस्था गरेका छौँ। अहिले 50, 100, 200 गरेर टिकटको व्यवस्थापन गरेका थियौँ। अब यो अलिकति लामो गेम पनि होला र सुरु सुरुको अन्य गेमहरूमा दर्शकहरू आउनुहुन्छ। प्रचार प्रसार त यो राष्ट्रिय स्तरको प्रतियोगिता यो देशैभरि एकदमै प्रचार छ, लाइभ पनि भइरहेछ, कतिपय घरमा बसेर पनि हेरिरहनु भयो होला। त्यो किसिमले दर्शकहरू आउनुहुन्छ, यहाँ आएर हेर्नुहुन्छ, हामीलाई त्यो विश्वास छ।
अब यो मैदानलाई अझ राम्रो गराउनको लागि होइन के गरिनु पर्ला? तपाईँ त जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ र दाङमा अब घोराई तुलसीपुरमा पनि यस्ता मैदानहरू बनाउन सकिन्छ भन्ने कुरा पनि आएको छ, के भन्नुहुन्छ मजगिया सर?
यो हाम्रो लमही नगर विकासले धेरै पहिलेदेखि यो खेल मैदानको व्यवस्थापन र यसको सम्पूर्ण लगानी नगर विकासले गरिरहनु भएको छ। अब यसमा स्ट्रक्चरका कुराहरू हेर्नुहुन्छ भने यो नेपालमा लगभग यतिको स्ट्रक्चर सबै सुविधा भएको मैदानहरू नेपालमा अहिले छैन। अब टियुमा भर्खरै टेन्डर भएर हामी बनाउँदैछौँ टियुको क्रिकेट मैदानलाई भने यो पनि एकदम राम्रो स्ट्रक्चर छ। अलिकति यो खेल मैदानभित्रको कुराहरूमा अलिकति हामी फोकस गर्नुपर्नेछ। अब यहाँलाई जानकारी पनि गराउँ, यो मैदान अब नेपाल क्रिकेट सङ्घको मातहतमा आउँदैछ। अब यही बिचमा चाहिँ नगर विकासले यो मैदानलाई क्रिकेट सङ्घलाई दिँदैछ। त्यसपछि यसको विकास र अझ राम्रोसँग हुन्छ र खास गरी खेलहरू पनि अझ धेरै आउँछन् भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
सर, अहिले 10वटा टिमहरू आएका छन् होइन, उनीहरूलाई बस्नको लागि, खानाको लागि होइन, उनीहरूको सुरक्षाका लागि अब केही भइहाल्यो खेल्दा खेल्दै भने पनि होइन मेडिकल ट्रिटमेन्ट पनि दिनुपर्ने हुन्छ, धेरै कुराहरू रहन्छ होइन, केही विवाद नहोस् भन्नको लागि के गरिएको छ त?
हजुर हजुर, होइन, खेलाडीहरूको लागि हामीले यहाँ उपलब्ध भएसम्मका होटलहरूमा सुविधा सम्पन्न तरिकाले राख्ने प्रयास गरेका छौँ। सम्पूर्ण खेलाडीहरूलाई, टिमहरूलाई फरक फरक होटलहरूमा सुरक्षित तरिकाले राख्नको लागि हामीले व्यवस्थापन गरेका छौँ। यो जुन मेडिकल टिमहरू पनि हाम्रो छुट्टै टिम, मेडिकल टिम छ। फिजियोहरू प्रत्येक टिममा फिजियोहरू पनि प्रत्येक टिमसँग रहन्छ भने हामीसँग छुट्टै फिजियो पनि हुनुहुन्छ। त्यो भावनाले हामीसँग उपलब्ध भएका जति संरचनाहरू छन्, जति सुविधाहरू छन्, त्यसलाई चाहिँ हामी अप्टिमम युटिलाइज गरेर उहाँहरूलाई खुसी बनाउने, अर्को पटक पनि दाङ जिल्लामा जानुपर्छ भन्ने एउटा यो उहाँहरूलाई राम्रो वातावरण दिने प्रयास गरेका छौँ।
सर, पि.एम कप नेपालका अन्य ठाउँमा पनि भइरहेछ होइन, अब यहाँबाट खेलाडी उता जाने, उताका खेलाडी यता आउने, त्यस्तो भइरहेछ, त्यसको लागि पनि व्यवस्था राम्रै छ होला, के छ
एकदमै एकदम यो अहिले पि.एम कप पहिलोपटक नेपाल क्रिकेट सङ्घले हाम्रो लुम्बिनी प्रदेशमा सञ्चालन गर्दैछ। लुम्बिनी प्रदेशका 3टा मैदानहरूमा चाहिँ यो खेल हुँदैछ अहिले। खास गरी भैरुवाका 2टा मैदान, भैरुवा र त्यसपछि तिलोत्तमा र यो दाङको लमही मैदानमा गर्दैछ। त्यही किसिमको सेड्युल हामीले बनाएको छौँ। खेलाडीहरू यहाँ आएर खेल्ने अनि उहाँहरूलाई फेरि उता जाने, फेरि यता आउने, त्यो व्यवस्थापन हामीले गरेका छौँ। गाडीको व्यवस्थापन गरेर उहाँहरूलाई सहज तरिकाले, सजिलो तरिकाले आउने जाने व्यवस्थापन गर्ने प्रयास गरेका छौँ।
सर? अब महिला प्रतियोगिता पनि छिटै हुन्छ कि के छ? अब अहिले पुरुषलाई मात्रै देखियो होइन, के छ?
होइन, महिला गेमहरू हामी प्रयासरत छौँ। अहिले भर्खरै महिला पि.एम कप हामीले सुदूरपश्चिममा सञ्चालन गऱ्यौँ। अब सबै खेल यहीँ मात्रै गर्न सकिँदैन, विभिन्न प्रदेशमा भएका संरचनाहरूमा नेपाल क्रिकेट सङ्घले यो डिसेन्ट्रलाइजको एउटा नीति लिएको छ। अहिले सबै प्रदेशहरूमा कुनै न कुनै प्रतियोगिता गर्ने हाम्रो नीतिअनुसार हामी अगाडि बढिरहेछौँ र त्यो बाहेक जिल्लाका प्रदेशका गेमहरू यो मैदानमा निरन्तर हामीले सञ्चालन गरिरहेछौँ र थप केही प्रतियोगिताको लागि पनि हामी तयारीमा छौँ अहिले।
सर, फुटबल टुर्नामेन्ट भएको भए होइन, भलिबल भएको भए धेरै दर्शकहरू आउनुहुन्थ्यो, हजुरलाई थाहा छ होइन। क्रिकेटमा यो कहिले पनि देखिन्न, किन हो
यो वास्तवमा अलिकति लामो गेम पनि हुने भयो र अलिकति क्रिकेटलाई सबैले अलिकति बुझ्न पनि अलिकति प्राविधिक टेक्निकल कुरा छ। फुटबल जस्तो एउटा बलको पछि दौडेर पोस्टमा छिराएपछि गोल हुन्छ जित्छ भन्ने कुरा अब क्रिकेटमा हुँदैन। यसको आफ्नै एउटा नियम छ। अब यसलाई जेन्टलम्यान गेम पनि भन्छ, अलि धैर्यताका साथ बसेर हेरिदिनुपर्छ र यो हामी दाङमा अलिकति यसको क्रेज बढाउन पनि नसके पनि हुनसक्छ। अब सुस्त सुस्त यसको क्रेज बढाइसकेपछि हामीले बनाएका प्याराफिटहरू भरिन्छन् भन्ने हामी आशामा छौँ। त्यो भराउनको लागि
सर? अन्डर 15 अन्डर 19 जस्ता गेमहरू पनि अब हुन्छन् हाम्रो नेपालमा।
एकदम रेगुलर नेपाल क्रिकेट सङ्घले यस्ता प्रकारका गेमहरू सञ्चालन गरिरहेछ र जिल्ला र प्रदेशको हिसाबले पनि ती गेमहरूको लागि छनौट प्रतियोगिताहरू दाङ जिल्लामा पनि सञ्चालन भइरहेछन् अहिले पनि।
अहिले दाङ जिल्लाको कुरा गर्नुपर्दा होइन, राम्रै खेलाडीहरू पाइरहेको अवस्था हो दाङले क्रिकेटमा।
अहिले वास्तवमा हामी दुईटा चरणमा छौँ। म दाङ जिल्लाको अध्यक्ष भइसकेपछि कम्तीमा हामीसँग कुनै एउटा खेल मैदान पनि खेल्ने अवस्थामा थिएन, मैदान थिएन। अहिले एउटा हाम्रो सम्पूर्ण टिमले एउटा मेहनत गरेर अहिले घोराई को रङ्गशाला र यो लमैको रङ्गशाला हामी बनाउन सफल भएका छौँ। अब हाम्रो अबको दोस्रो चरणमा चाहिँ हामी खेलाडी उत्पादनमा चाहिँ हामी लाग्न खोजिरहेछौँ। अहिले विभिन्न ट्रेनिङका कुराहरू, स्कुल लेभलबाट क्रिकेटको विकास गर्ने कुराहरूमा हामी एकदम फोकस छौँ अहिले। त्यो भावनाले अहिले पनि दाङ जिल्लाबाट खेलाडीहरू नभएको होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँको 5-6 जना खेलाडीहरूले प्रतिनिधित्व गरिसक्नु भएको छ। महिला खेलाडीहरू पनि अन्तर्राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ। तर यद्यपि यसमा हामी सन्तुष्ट हामी आफै छैनौँ। खेलाडी उत्पादन गर्नको लागि अझै मेहनत गर्नुपर्ने जरुरी चाहिँ हामीले ठानेका छौँ। त्यसमा हामी दाङ जिल्ला क्रिकेट सङ्घ
कोही खेलाडी राम्रो छ होइन, राम्रो खेल्छ, तर उसित अब पैसा छैन, आर्थिक अवस्था कमजोर छ भने पनि मजगैया सर होइन, तपाईँहरूले सहयोग गर्नुपर्ने हुन्छ, पहिचान गर्नुपर्ने हुन्छ त्यस्ता खेलाडीहरूलाई, गर्न सक्नु भएको छ?
हो एकदमै हामीले घोराइमा रहेको क्रिकेट एकाडेमीबाट त्यस्ता खेलाडीहरूलाई हामीले अहिले पनि शुल्क नलिएर उहाँहरूलाई सहयोग गर्ने र विभिन्न समयमा उहाँहरूलाई परेका अप्ठ्याराहरूमा उहाँहरूका दुःखमा चाहिँ हामी साथमै छौँ खेलाडीको। तर यहाँले भने जस्तै यो एउटा जुन सामाजिक उत्तरदायित्वका कुरा हुन्, यसमा प्राइभेट सेक्टर र गभर्मेन्टले पनि यसमा जोड दिनुपर्छ। वास्तवमा हामीले स्थानीय सरकार, प्रदेश सरकार अनि केन्द्रले पनि यस्ता तपाईँले भने जस्तै क्षमता भएका खेलाडीहरूलाई अझ व्यवस्थित तरिकाले उहाँहरूको अझै उहाँहरूलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा हामी पोलिसी लेभलबाट पनि गभर्मेन्टसँग पनि लबी गर्दैछौँ अहिले।
अन्तमा सम्पूर्ण लाई, जिल्लावासीहरूलाई, जिल्ला बाहिर रहनुभएकालाई यहाँ आएर खेल हेरिदिनको लागि कस्तो अनुरोध गर्न चाहनुहुन्छ?
एकदमै एकदम महत्त्वपूर्ण कुरा छ यो दाङ जिल्लालाई क्रिकेटमा व्यावसायिकतातर्फ लैजानको लागि यो प्रतियोगिता एकदम महत्त्वपूर्ण छ। त्यसमा पनि दर्शकहरू मैदानमा आएर अझ टिकटै काटेर यो प्रतियोगिता अवलोकन गरिदिनु भयो भने त्यसले हाम्रो अझ हौसला बढ्नेछ भने केन्द्रलाई या अन्य सरोकारवालाहरूलाई एउटा दबाब पनि महसुस हुनेछ। लमही जस्तो ठाउँमा दर्शकहरू आउँछन्, क्रिकेट रुचाउँछन्, क्रिकेटको विकासमा लाग्नुपर्छ, यसमा बजेट पनि हाल्नुपर्छ भन्ने एउटा दबाब पनि सिर्जना हुनेछ। त्यो किसिमले सम्पूर्ण यो तपाईँको यो जुन चर्चित च्यानल छ यसमा राप्ती दर्पण, यसमा हेर्ने सम्पूर्ण दर्शकहरूलाई मैदानमा आएर यो प्रतियोगिता हेरिदिन, हाम्रो हौसला बढाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, यहाँको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
अहिले दर्शकवृन्द हाम्रो माझमा कैलाश रोका मगर हुनुहुन्छ, जो यस प्रतियोगिताको संयोजक पनि हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यो प्रतियोगिताको बारेमा। हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
पहिला चाहिँ आजदेखि सुरु भइरहेछ हाम्रो गेम होइन, आजदेखि कहिलेसम्म हुने हो र आयोजक को हो र यो खेलको बारेमा, टुर्नामेन्टको बारेमा केही जानकारी गराइदिनुहोस् न।
हजुर, आजैबाट सुरुवात। सर्वप्रथम त धन्यवाद तपाईँहरूलाई। यो खेल भनेको राष्ट्रिय खेलकुद परिषदको कार्यक्रम अन्तर्गत नेपाल क्रिकेट सङ्घ क्यान आयोजक, अनि त्यसपछि आएर लुम्बिनी प्रदेश होस्ट भयो, अनि व्यवस्थापन दाङ क्रिकेट सङ्घ। अब यसै लगायत आज दुईटा जिल्लाको तिनवटा रङ्गशालामा भए रूपन्देहीको एक्स्ट्राटेक ओभलमा भई आजबाट उद्घाटन भयो। ठ्याक्कै सिद्धार्थ रङ्गशालामा पनि भएको छ र यहाँ पनि लमैमा आज एकै दिनमा तिनवटा रङ्गशालामा गेम्स उद्घाटन भएको छ र यो म्याच आजबाट सुरु भएपछि अघिको 16 गतेसम्म, चैतको 16 गतेसम्म सम्पन्न हुन्छ।
अब संयोजक हुनुहुन्छ तपाईँ यस प्रतियोगिताको होइन, सबै हेर्ने तपाईँले नै हो। सबैको व्यवस्थापन कस्तो छ यहाँ, खेलाडीका लागि, बस्नको लागि, खानाको लागि होइन? अब खेल मैदानको अवस्थाको बारेमा पनि हुन्छ होइन, अब दर्शकहरू पनि अलिक कमी देखिएको अवस्था हो, प्रचार प्रसार कसरी गर्नुभएको थियो, के थियो, सम्पूर्ण जानकारी गराइदिनुहोस् न।
अभियसली अब लुम्बिनी प्रदेश क्रिकेट सङ्घको सचिवको नाताले पनि म अनि यो प्रतियोगिताको संयोजक भएको नाताले पनि र म सँगसँगै दाङ क्रिकेट सङ्घ जसले व्यवस्थापन गरिरहेछ यो प्रतियोगितालाई, त्यहीँका सचिव पनि सन्जु केसी, दाङ क्रिकेट सङ्घका सचिव, उहाँ पनि दाङ क्रिकेट सङ्घबाट उहाँ पनि कोअर्डिनेटर हुनुहुन्छ, संयोजक हुनुहुन्छ। उहाँसँग हामी सबै कुराहरू दाङ क्रिकेट सङ्घ, लुम्बिनी क्रिकेट सङ्घले एकअर्कासँग हातमेलो गरेर यस आयोजनालाई राम्रै तरिकाले लगिरहेछौँ हामीले। अब सबै अब क्यान आफै आयोजक भएको हुनाले हामी दुईवटा लुम्बिनी प्रदेश क्रिकेट सङ्घ र दाङ क्रिकेट सङ्घको कोअर्डिनेसनमा यो प्रतियोगिता भइरहेछ। रहेको कुरा दर्शकको उपस्थितिको बारेमा, अब यसमा निश्चय पनि हामी कतै त चुकेकै छौँ। हामीले समयमा पत्रकार सम्मेलन गर्न नसक्ने एउटा अवस्था जुन हामीले देख्यौँ, त्यो मिडियामा जुन तरिकाले यो जानुपर्ने त्यसमा हामी चुकेकै छौँ। हामीले दाङ क्रिकेट सङ्घ र लुम्बिनी प्रदेश क्रिकेट सङ्घले बसेर पत्रकार सम्मेलन गरिदिए भए यो अलि यसले थप रौनकता दिन्थ्यो कि
ए खेलाडीको लागि पनि के छ, अब बस्नको लागि, खानको लागि सबै व्यवस्था कसरी मिलाउनु भएको छ र सुरक्षाका कुरा पनि हुन्छन् होइन, केही भयो भनेपछि के छ कस्तो छ भनिदिनुहोस् न।
होइन। अब व्यवस्थापन त हामीले अब जस्तो हामीले सबै व्यवस्थापनको जिम्मा हामीले दाङ क्रिकेट सङ्घका सचिव सन्जु केसीलाई दिएका छौँ। होटलहरू सबै व्यवस्थापन भइसकेको छ, खेलाडीहरू आउने क्रम छ, कोही हिजो नै आइसक्नु भएको छ प्लेयरहरू र आज पनि आउने, आज भोलिसम्म आउने क्रम छ। यो सब रोटेसन क्रिकेट हो, यो टिम टिममा जस्तो आज यो गेम सकिन्छ, भोलि यो टिम रूपन्देही जान्छ, रूपन्देहीबाट फेरि टिम आउँछ, त्यो रोटेसनमा त्यो क्रिकेट चलायमान भइरहेछ। र सुरक्षाको दृष्टिकोणमा त कस्तो छ भने अब पिएम आफैमा बहुत ठुलो प्रतियोगिता हो यो। यो मूलपानी र टियुबाट निस्केर पहिलो पटक लुम्बिनी प्रदेश होस्ट भएर दाङको लमही, सुन्दरनगर लमहीमा यो जुन प्रतियोगिता भयो, अब यो सब उत्साहित पनि छन् र सुरक्षा पनि त्यस्तै किसिमले चलायमान छ।
कैलाशजी, तपाईँ त दाङवासी पनि हुनुहुन्छ होइन, घोराईमा हजुरको बसोबास रहेको छ। यो घोराईमा पनि क्रिकेट ग्राउन्ड गराउने होइन, इन्टरनेसनल भन्ने कुरा पनि कता कता हामीले सुनेका थियौँ, तपाईँलाई त धेरै कुरा जानकारी हुन्छ, भनिदिनुहोस् यसको बारेमा।
राम्रो कुरा क्वेसन गर्नुभयो। घोराईको गुलेरिया क्रिकेट ग्राउन्ड 17 नम्बरमा, त्यसको पनि हामी स्ट्रक्चरको कुरा डिपिआर कम्प्लिट भइसकेको छ र त्यसलाई अब हामीले नगरपालिकाको अहिले स्वामित्वमा भएको हुनाले अब नगरपालिकासँग हाम्रो नगर प्रमुख नरुलाल चौधरीज्यूसँग हामीले एउटा समन्वय गरेर हाम्रो केन्द्रीय सदस्य र दाङ क्रिकेट सङ्घका अध्यक्ष प्रदीप मजगैयाँजीको एउटा टिमले त्यो नगरपालिकासँग सहकार्य गर्दैछ र त्यसमा लुम्बिनी प्रदेश क्रिकेट सङ्घको सचिवको नाताले र मेरो व्यक्तिगत कैलाश रोका दङ्गाली भएको हुनाले पनि हामी त्यो सहकार्य गर्दैछौँ। अब निकट भविष्यमा तपाईँहरूले सुन्न पाउनुहुन्छ, त्यो क्यानले हस्तान्तरण गर्छ अनि त्यसपछि आएर त्यसको स्वामित्व हामीले लिनेछौँ दाङ क्रिकेट सङ्घले।
तपाईँ संयोजक हुनुहुन्छ कैलाशजी, यहाँ आउनुभएका दर्शकहरूले केही कुरा राख्नु भएको छ कि छैन तपाईँलाई, यो कुराहरू सुधार भइदिए राम्रो हुन्थ्यो होइन, यो भएन, यस्तो भएन, केही कुराहरू भएका छन् के?
अभियसली त्यो चाहिँ भएकै छन्। अब धेरै कुराहरू अहिले मैले यहाँ सुन्नमा आइरहेछ, धेरै कुराहरू अब जस्तो टिकट नगर्दै पनि हुन्थ्यो, किनभने क्राउडलाई त फर्स्टचोटि हामीले चाहिँ इन्भाइरोमेन्ट बनाइदिने हो ग्राउन्डमा खेल्ने, अब टिकट नगराइदिए हुन्थ्यो, हामी पनि हेर्न आउँथ्यौँ।
हो,
अहिले हामीले देख्दाखेरि देखिराख्नु भएको छ स्ट्यान्डहरू। अब सायद भोलि पर्सि देउखुरी क्रिकेट क्लब र दाङ क्रिकेट सङ्घको जुन टिकटिङ कम्प्रोमाइज भयो नि, त्यसमा सायद भोलिको दिनमा सुधार भएपछि खेलाडी के दर्शक दीर्घाहरू आउने हुन्थ्यो कि भन्ने कुरा मैले त त्यही भन्न चाहेँ कि।
टिकट हुँदैन अब भोलि पर्सिका दिनदेखि के छ?
अनि अब समन्वय चाहिँ गर्नुपर्छ, किनभनेपछि दर्शकले यो पहिलोपटक यत्रो ठुलो टुर्नामेन्ट भयो, टिकट हुन आफूमा राम्रो कुरा हो, किन त्यसको लगानी यसैमै लाग्ने हो। दाङ क्रिकेट सङ्घ र देउखुरी क्रिकेट क्लबको बिचमा जो सहमति र समझदारी भएको छ, त्यो हिसाबले त्यो जुन उठेको पैसा टिकटिङबाट यसैको संरक्षणको लागि नै लाग्ने हो। तर मलाई के लाग्छ भनेपछि मेरो आफ्नो व्यक्तिगत ओपिनियन, कसैले अन्यथा पनि नहोस्, त मलाई के लाग्छ भनेपछि हामीले क्रिकेटको माहौल बनाउनुपर्छ र क्रिकेट ग्राउन्डमा यो यसमा फर्स्ट स्टेजमा आएर टिकटिङ नगर्दै हुन्थ्यो कि, यो मेरो आफ्नो पर्सनल ओपिनियन हो। अरू बाँकी त उहाँहरूको आफ्नै सहकार्य भइरहेछ, अब जे होस् ठिकै भएको छ होला जस्तो लाग्छ।
यस्ता प्रतियोगिता हुनुका फाइदाहरू खास के रहेका छन्, के मान्नुभयो तपाईँले?
यो प्रतियोगिताको फाइदाहरू के छ भनेपछि सबभन्दा ठुलो आर्थिक अवस्था। अब हामीले जो यो टुर्नामेन्ट पि.एम कप बनाइरहेको छ, केही नभए पनि खेलाडीहरूको जुन अपडाउनहरू भइरहेछ, खेलाडीहरू जुन बस्नु भएको छ, कम्तीमा पनि 1-1.5 करोडको आसपासमा यहाँका ट्रान्जेक्सनहरू भइरहेछ। होटल व्यवसाय, होटलदेखि लिएर सबै कुराहरू, मार्केटमादेखि लिएर सबै उद्योग व्यवसायहरूमा अरू चिनाउने अवसर पनि भयो। यसपटक यो टुर्नामेन्टले आफूले दाङले चिनाउने एउटा अवसर पनि पाए। विगतका दिनमा भयो पि.एम कप, त्यस्तो नभएन, वुमेन्सहरू भयो, 74मा भयो, त्यसपछि आएर 76मा पनि भएकै हो, महिला वुमेन्स क्रिकेट प्रतियोगिता भएकै हो, त्यसले पनि एक थप उचाइ दियो। त यो पुरुषको क्रिकेट प्रतियोगिता आफूमा बहुत ठुलो हो र यसले अवश्य पनि यहाँका देउखरीवासी लगायत सिङ्गो दङ्गालीलाई एउटा ठुलो थप उत्साहित गर्नेछ र यसको राम्रो पोजिटिभ साइनहरू आउनेछ।
सबैलाई दाङवासी जनसमुदायलाई के भन्न चाहनुहुन्छ यहाँ आइदिनको लागि होइन, खेल हेरिदिनको लागि?
मेरो त सबैसँग विनम्र अनुरोध के छ भनेपछि यसलाई एउटा 12 गतेसम्म जुन यहाँ लमही क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डमा जुन गेमहरू हुनेछ 12 गतेसम्म, आजबाट सुरु, सबैले यसलाई पर्वको रूपलाई दिनु पर्यो, पर्वको रूपले। अब जो स्ट्यान्डमा आउनुहुन्छ, रङशालामा आउनुहुन्छ, आएर हेरिदिनु पर्यो। यसमा पनि आउन सक्ने तपाईँहरूको ऊ भएन भने, अनुकूल मिलेन भने, समय अनुकूलमा प्लिज फेसबुक हाम्रो काष्ठमण्डपले यसलाई लाइभ टेलिकास्ट गर्दैछ, त्यो पेजलाई लाइक गरिदिनुहोस्, युट्युबमा हेरिदिनुहोस्, घर बसेर हेरिदिनुहोस्, यसले उत्साहित गरिदिनुहोस्। यो भनेको हाम्रो लागि सौभाग्यको कुरो पनि हो। यत्रो ठुला बिग टुर्नामेन्ट भइरहेछ भनेपछि म त यही आग्रह गर्न चाहन्छु सबै क्रिकेट खेलाडी दङ्गाली प्रेमीहरूसित र यसैको मार्फत रूपन्देही क्रिकेट जिल्लालाई पनि म यही आह्वान गर्न चाहन्छु, प्लिज प्लिज आएर हेरिदिनु पऱ्यो, नभए युट्युबमा भए पनि हेरिदिनुहोस् र हामीले उत्साहित गरिदिनुहोस्।
धन्यवाद सर।
धन्यवाद।
तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आज यो क्रिकेट स्टेडियममा आइपुग्नु भएको छ, अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हेर्नको लागि भनेर होइन, म्याच कस्तो लागिरहेछ, अहिले म्याच को को बिच भइरहेछ, के जानकारी छ हजुरलाई भनिदिनुहोस् न।
यो पहिलोपटक हाम्रो यो अन्तर्राष्ट्रिय देउखुरीको लमही स्थित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा चाहिँ यो पि.एम कप भइरहेछ। यो चाहिँ कर्णाली र सुदूरपश्चिम बिचको चाहिँ खेल भइरहेछ। यो एकदम खुसीको कुरा हो र यस्ता खेलहरू चाहिँ पटक पटक भइरह्यो भनेपछि यो हाम्रो यो लमही क्षेत्रको देउखुरीवासीहरूको र दाङ जिल्लाको एउटा चाहिँ पर्यटक क्षेत्रदेखि लिएर सबै कुराहरूमा अन्य कुराहरूमा पनि राम्रो प्रभाव पर्छ। हाम्रो बजार क्षेत्रमा चाहिँ एकदम खुसीको कुरो हो।
हजुर कति बेला आइपुग्नु भयो र अहिले म्याच हेरिराख्नु भएको छ, कस्तो लागिरहेछ?
म चाहिँ गेमको सुरुवातबाट नै छु भनेर भन्नु पर्यो होइन। म्याच हाम्रो सुदूरपश्चिम भर्सेस कर्णालीको भइरहेको छ। म्याच रमाइलो छ, रमाइलो लागिरहेछ। पहिलो म्याच भइरहेको कारणले मेरो पनि फर्स्ट एक्सपिरियन्स नै हो, एकदमै रमाइलो भइरहेको छ। ठिक छ, जे होस् पहिलो पटकको म्याचमा यति राम्रो भइरहेको राम्रो छ, ठिक छ।
अहिले देउखुरीमा यति ठुलो म्याच होइन भइरहेछ होइन, त्यो त गौरवको कुरो हो देउखुरीवासीलाई होइन र?
हजुर हजुर, एकदमै एकदम,
के भन्न चाहनुहुन्छ? यहाँ फेरि खाली पनि देख्यौँ हामीले, सिट भरिएको छैन होइन, धेरै हेर्न आउनु भएको छैन, के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
हजुर हजुर एकदमै। सम्पूर्णलाई भन्न चाहन्छु कि सबैजना प्लिज भित्र आइदिनु होला, इन्ट्री भइदिनु होला, टिकट काटेर भित्र आएर हाम्रो यो स्टेडियमको शोभा बढाइदिनु होला। धेरै साथीहरू हुनुहुन्छ बाहिरबाट हेरिराख्नु भएको छ। 50-100 रुपियाँको कुरा हो, अब आएर टिकट काटेर भित्र पसेर हेरिदिनु हुन अनुरोध गर्दछु। म त्यही नै भन्न चाहन्छु।
बुवा कति बेला आइपुग्नु भयो म्याच हेर्नको लागि यहाँ?
म चाहिँ बिहान 10 बजीतिर आएको हो।
हजुर,
बिहानैबाट जे होस् बसेको छु, रमाइलो लागिरहेको छ।
यो उमेरमा पनि तपाईँ होइन क्रिकेटलाई धेरै रुचाएर यहाँ आउनु भएको रहेछ।
हजुर,
अहिलेको म्याच कसको को को बिच भइरहेछ र कस्तो लागिरहेछ तपाईँलाई यो म्याच अहिलेको?
यो चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेशको रहेछ। राम्रो लागिरहेछ। अब त्यही हो, अलिकति दर्शकहरू अब आउनु भएको छैन, अरू चाहिँ राम्रै छ, खेल राम्रै भइरहेको छ।
यो मैदान जस्तो हुनुपर्ने थियो होइन, खेलका लागि छ कि छैन, कि केही सुधार गर्नुपर्ने कुराहरू रहेका छन् कि छैनन्, के मान्नु भएको छ?
मैदानमा चाहिँ अलिक कमी कमजोरी जस्तो छ। अब त्यो बल खस्दाखेरि धुलो उठ्छ भङभङटी, अब त्यही हो। अब अरू चाहिँ अब ठिकै छ, अब बिस्तारै हुँदै जाला सुधारहरू। अब चाहिँ सुरुवात भयो, अब हुँदै जाला।
यस्ता खेलहरूले यो ठाउँको विकासका लागि होइन के कति योगदानहरू सहयोग पुर्याउँछ होला, के मान्नु भएको छ तपाईँले?
अब योगदानहरू त धेरै हुन्छ नि सर। अब यस्तो खेलहरू अब भइरहने हो भने त अब यहाँ धेरै योगदान हुन्छ, धेरै विकास हुन्छ, के भन्छन् विकासहरू होला, के अनि के भन्छन् अरू मान्छेलाई सबैले उ गर्लान्। अब क्रिकेटप्रति जसले इन्ट्रेस्ट छ,
सबैलाई आइदिनको लागि होइन, खेलहरू हेरिदिनको लागि के भन्न चाहनुहुन्छ त?
अब सबैजना आइदिनु पर्यो। जतिजना जति यो खचाखच यो स्टेडियम भर्छ त्यति नै अब खेलाडीलाई हौसला आउने हो। अब खेलाडी अब के भन्छन् सबैलाई हौसला आउँछ खेलाडीलाई। अहिले चाहिँ यहाँ केही छैन, खाली कुर्सीहरू देखिन्छ। त्यही भएर अब खेलाडीमा पनि त्यति
हौसलाका लागि भए पनि सबै आएर हेरिदिनुपर्छ, त्यही भन्न चाहनुहुन्छ।
आइदिनु पऱ्यो। हजुर।
धन्यवाद। दर्शकबिन, यही क्रममा एकजना बहिनी हाम्रो माझमा हुनुहुन्छ जो दाङकै क्रिकेट प्लेयर हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यो आजको खेलको बारेमा, यहाँको गतिविधि, यहाँको क्रियाकलापको बारेमा। हजुर कति बेला आइपुग्नुभयो, हजुरको परिचय पनि दिनुहोस् न।
नमस्ते, मेरो नाम रेणु परियार हो। म चाहिँ यहीँ दाङ देउखुरीमा बस्छु। अनि म चाहिँ अघि भर्खर नै 11:30 बजीतिर आएको थिएँ।
हजुर पनि खेलाडी हुनुहुन्छ क्रिकेटको।
हजुर।
अब खेलाडीको नाताले भन्नुपर्दा होइन, यो खेल मैदान रहेको छ नि, तपाईँहरूलाई कस्तो लागिरहेछ होइन? यसमा गर्नुपर्ने सुधारहरू केही छन् कि छैनन् अथवा ठिक छ खेल्नको लागि, के छ भनिदिनुहोस् न।
सुधार त अब यही हो, ग्राउन्ड अलि भएन, हरियो परियो हुनुपर्ने थियो, त्यो चाहिँ भएन। अरू चाहिँ राम्रै छ खेल।
र आज को को बिचमा यहाँ म्याचहरू भइरहेछ र म्याचको के छ अवस्था होइन, कस्तो मान्नु भएको छ, खेलहरू कस्तो भइरहेछ?
अब खेलहरू सुदूरपश्चिमबाट चाहिँ फिल्डिङ चाहिँ लास्टै राम्रो भइरहेछ, बलरहरूले पनि राम्ररी बलिङ गरेको छन्। कर्णालीबाट चाहिँ अझै अझै राम्रो हुनसक्छ भन्ने आश गर्दैछु म। चाहिँ कर्णाली टिमलाई नै सपोर्ट गरेको छु।
हजुर,
हजुर, त्यही हो, अझै त्यही।
दर्शकहरू धेरै आउनु भएको छैन हेर्नको लागि होइन, हामीले त्यही देखिरहेछौँ।
हजुर हजुर।
सम्पूर्ण दर्शकवृन्दहरूलाई त्यसै गरेर चाहिँ दाङ जिल्ला लगायत बाहिर जिल्लाकालाई के भन्न चाहनुहुन्छ यहाँ आइदिनको लागि?
यहाँ अब बाहिर बाहिरबाट भन्दा नि भित्र आएर बसेर हेर्न चाहिँ खेलको छुट्टै रमाइलो हुन्छ। अनि त्यो बाहिरभन्दा नि भित्र आएर टिमलाई सपोर्ट गर्ने, अलि रोमाञ्चक बनाउने, त्यही भन्न चाहन्छु म।
केही दुई चारवटा कुराहरू, तपाईँ त सदस्य पनि हुनुहुन्छ त्यो हिसाबले।
के सम्बन्धी
हजुरलाई स्वागत गर्न चाहन्छौँ हाम्रो कार्यक्रममा।
धन्यवाद।
कहिलेदेखि हाम्रो गेमहरू चलिरहेछ होइन, आयोजक को हो होइन, यसको बारेमा त हजुरलाई धेरै कुराहरू थाहा छ होइन, कसरी चाहिँ यो आयोजना गर्ने सोच गर्नुभयो भनिदिनुहोस् न।
हजुर, यो हाम्रो यो पि.एम कप प्रधानमन्त्री कप हो। यो चाहिँ खेलकुद परिषदको गेम हो, नेपाल सरकारको गेम हो र नेपाल सरकार मार्फत नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ यो आयोजना गरिरहेछ। मतलब आयोजक क्यान भए पनि स्पोन्सर बाई हाम्रो नेपाल सरकारै हो होइन। पि.एम कप हो, प्रधानमन्त्री कप हो र यो चाहिँ हाम्रो क्यानले यो हाम्रो जिल्ला क्रिकेट सङ्घ र लुम्बिनी प्रदेश क्रिकेट सङ्घलाई जिम्मा दिएको छ र हामी यो देउखुरी क्रिकेट क्लबको म चाहिँ कार्यवाहक अध्यक्ष पनि हो र यहाँ चाहिँ हामी सबै मिलेर चाहिँ यो राष्ट्रिय स्तरको गेम हो, यो चाहिँ सफल बनाउन हामी लागिरहेका छौँ।
अहिले कतिवटा टिमहरू आउनु भएको छ खेल्न?
यहाँ आउनुहुन्छ अहिले त हामीसँग प्रत्येक दिन 14वटा म्याच छ यो ग्राउन्डमा होइन। सबै 10वटा टिम, 7वटा प्रदेश टिम र 3टा विभागीय टिम गरेर 10वटा टिमले यहाँ पनि खेल्छ। यहाँ 14वटा गेम छ, टोटल गेम यहाँ 14वटा छ होइन। यसमा चाहिँ हाम्रो चाहिँ 25 गते आज उद्घाटन पूर्व मुख्यमन्त्री आएर उद्घाटन गर्नुभएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष पनि आउनुभएको छ, यहाँ भिआइपी पार्फेटमा बसेर हेरिरहनु भएको छ। हाम्रो चाहिँ सुरु भइरहेछ, हाम्रो चाहिँ 14वटा गेम हुन्छ। यो 14 गतेसम्म हाम्रो यो नेपालमा यो 3टा ग्राउन्डमा भइरहेको छ। एउटा चाहिँ नि भैरवा क्रिकेट ग्राउन्डमा भइरहेछ भने एउटा स्टार टेक भन्ने ग्राउन्ड छ, 3टा प्राइभेट।
हामी आयौँ होइन, पहिले पनि यस्ता म्याचहरू त भएका छन् यहाँ, तर कहिले पनि दर्शकवृन्दहरूको भिड जति हुँदैन यहाँ, हजुरलाई थाहा छ होइन। अहिले पनि खाली खाली देखिरहेका छौँ सिटहरू, किन यस्तो भइरहेछ? यो प्रचार प्रसारको अभाव हो अथवा क्रिकेटप्रति मान्छेको मोह नभएर के मान्नु भएको छ?
यो खासै एउटा प्रचार होइन, यो कस्तो भनेपछि अलिकति जिम्मेवारी यो व्यवस्थापनमा अलिकति कमजोर के हो भनेपछि व्यवस्थापनमा उनीहरूको च्यानल हुन्छ, च्यानल वाइज व्यवस्थापन हुनु भयो होइन। यो क्रिकेट सङ्घ दाङले चाहिँ अलिकति यो व्यवस्थापनमा र अहिले प्रचार प्रसार सबै विभागहरू गठन नगरेर एकैचोटि आफूले गरेको हुनाले यिनीहरूले चाहिँ अलिकति सबै कुराहरू विभाग गठन गरेर प्रचार प्रसार समितिदेखि लिएर सबैलाई अलग अलग जिम्मेवारी सबैले कार्य विभाजन गरेर गएको राम्रो हुन्थ्यो होइन।
अब यो चाहिँ खासै प्रचार प्रसार भएको देखिँदैन।
हामी धेरैसित सोधिरहेका छौँ यहाँ आएका होइन दर्शकहरूसित पनि, त्यसै गरी बाहिर पनि सोध्यौँ, यो जस्तो हुनुपर्ने हो यो मैदान त्यस्तो छैन। अन्तर्राष्ट्रिय मैदानको मापदण्ड पनि हुन्छ, हजुरलाई थाहा छ होइन। सुधार गर्नुपर्ने कुराहरू खास के रहेका छन्? तपाईँ त अब समितिमा पनि हुनुहुन्छ, क्लबमा पनि।
यो अरू चिजहरू हाम्रो यो बाहिरको प्याराफिट हाम्रो नेपालमै यति बेला यस्तो प्याराफिट कोही पनि छैन होइन। यो ग्राउन्डको जो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारले हाम्रो ग्राउन्ड एकदम उचित छ र ठाउँ पनि लोकेसनदेखि लिएर हाम्रो ग्राउन्डको सबै ठिक छ र भित्रको हाम्रो जुन हुनुपर्ने हो यो फिल्ड हुनुपर्ने हो, त्यो फिल्डमा चाहिँ हामी जहिले अलिकति चाहिँ यो सबै मिल्या छ, तर जुन घाँसहरू पानीहरू यहाँ त्यो हुनुपर्ने हो त्यो घाँसको किनभने हामीलाई एकदम सर्ट टाइम थाहा भयो कि 15-20 दिन मात्रै थाहा भयो, किनभने ग्राउन्डमा सबै कुराहरू मेन्टेन गर्नलाई 2-3 महिना लाग्छ। 2-3 महिना पहिले भनिदिएको भए हामी चाहिँ यो ग्राउन्डलाई एकदम मेन्टेन गरेर राम्रोसँग गराउँथ्यौँ होइन। बिचमा चाहिँ अहिले प्राविधिक मिस्टेक हुन्छ, हाम्रो एउटा क्यानले पहिले एउटा त्यो क्युरेटर पठाइदिएको थियो, उहाँले चाहिँ अलिकति यहाँ मिस काम भयो, अलिकति काम गलत भएको हुनाले पछि आएर फेरि अर्को क्युरेटर आएर यहाँ चाहिँ राम्रोसँग यो पिच चाहिँ एकदम राम्रो छ। हाम्रो यो आउटफिल्डदेखि लिएर यो अलिकति चाहिँ मिलेको पनि घाँस चाहिँ उमार्न सकेको छैन, किनभने टाइम एकदम कम भएको हुनाले पानीको अलिकति अभावै हुन्छ बर्खामा।
यस्ता खेलहरूले होइन, टुर्नामेन्टहरूले देउखुरी दाङवासीलाई के कति फाइदा हुन्छ होला, के मान्नुहुन्छ?
यसले त धेरै फाइदा लिन्छ भने यो क्रिकेट भनेको एकदम राम्रो गेम, मतलब नेपालकोमा एकदम प्रगति गरिरहेको गेम हो यो क्रिकेट गेम भनेको। यसले चाहिँ नि यहाँको सबै कुराहरू सामाजिक, व्यावहारिक र यो आर्थिक रूपमा पनि यसले अब यही भनौँ न यो गेमले गर्दा चाहिँ नि बाहिरबाट हाम्रा 14वटा भनेपछि 14वटा टिमहरू आउँछन्, 14वटा टिमले कम्तीमा पनि एउटाले 3टा म्याच खेलेको हुन्छ होइन। अब 10वटा टिमले 3टा म्याच खेलेको हुन्छ, 14 दिन गेम हुन्छ। अब उनीहरूको खेलाडीहरूको यताउता गर्दाखेरि होटलमा मात्रै उहाँहरूले चाहिँ करोडभन्दा बढीको त हामीलाई यहाँ यो मार्केटमा उहाँहरूले यो गेम मार्फत आउने पैसाहरू छोडेर जानुहुन्छ भने आर्थिक पनि यसले मद्दत गर्छ। र भोलि चाहिँ यो कस्तो भनेपछि हाम्रो अलिकति प्रचार प्रसारको कमी भएको हुनाले यो अलिकति खेला यो दर्शकहरूको कम भएको हो। र आगामी दिनमा हामीलाई जिम्मा दियो भने हामीले चाहिँ नि पुरा विस्तृत रूपमा चाहिँ यहाँको अध्ययन गरेर त्यही अनुसारले चाहिँ हामी चाहिँ दर्शकहरूलाई यहाँ ओह्राल्न सक्ने थियौँ।
अहिले दर्शकवृन्द हाम्रो माझमा हुनुहुन्छ लमही नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष ओमप्रकाश सुवेदी सागरजी। उहाँसित के जान्ने प्रयास गरिरहेका छौँ यस टुर्नामेन्टको बारेमा, यस खेलको बारेमा। हजुरलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूको होइन यो दायित्व पनि हो वास्तवमा, अधिकारका कुराहरू पनि अब जिम्मेवारीका कुराहरू धेरै हुन्छन् खेलकुदलाई अगाडि बढाउने भनेर। अब लमही नगरपालिका वडा नम्बर 5 मै भइरहेछ यो गेम होइन, तपाईँ आज आउनुभयो कि अगाडिदेखि नै यहाँ रहेर होइन यसको सबै बुझिराख्नु भएको छ, के छ सागरजी?
नै निश्चित रूपमा यो हाम्रो लागि एउटा लमैवासीको लागि नै ठुलो कुरा हो जस्तो मलाई लाग्छ। यो अन्तर्राष्ट्रिय क्रिकेट मैदान हामीसित थियो, तर पनि हामीले यसको यो रूपमा उपयोग गर्न पाएको थिएनौँ। यो एउटा अपर्च्युनिटीको रूपमा पनि हामीले लिएका छौँ र हामीले यसको व्यवस्थापनमा म खटिराखेकै छु। अब जहिलेदेखि हामी यहाँ काम भयो, रेखदेख गर्ने कुरा, त्यसपछि गएर अब हामीले हाम्रो हिसाबले गर्नुपर्ने कामहरूमा सहयोग गरेकै छौँ। निश्चित रूपमा हाम्रो लगभग लगभग आज मात्रै होइन, दिनौँ रूपमा आएर यहाँको व्यवस्थापनमा हामीले सहयोग गरिरहेको छौँ।
यो टुर्नामेन्ट भइरहेछ, यो टुर्नामेन्टले के कति फाइदाहरू दाङ देउखुरीवासीलाई हुन्छ जस्तो लाग्छ हजुर?
एउटा कुरा यस्तो हो, हामीसित अन्तर्राष्ट्रिय क्रिकेट मैदानको रूपमा मात्रै थियो। अब यसले यहाँ टुर्नामेन्ट, राष्ट्रिय स्तरका टुर्नामेन्ट पनि खेलाउन सकिन्छ भन्ने एउटा सन्देश दिएको छ। र विशेष गरिकन म अब राखेप क्यानलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। क्यानका केन्द्रीय अध्यक्ष, जिल्ला अध्यक्ष सबैलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यसलाई हामीले जुन गति, एउटा जुन यत्रो संरचना, जुन करोडौँको संरचना हामी निर्माण गऱ्यौँ र पनि राष्ट्रिय स्तरको टुर्नामेन्ट, पुरुषको टुर्नामेन्ट गर्न पाएको थिएनौँ। महिलाको टुर्नामेन्ट त यसअघि भएको थियो, तर राष्ट्रिय स्तरकै अब पुरुषको टुर्नामेन्ट हुन पाएको थिएन। अब यो धेरै राम्रो कुरा हो र यसले भोलि बिहानका दिनहरूमा यो ग्राउन्डलाई एउटा गति प्रदान गर्छ जस्तो मलाई लाग्छ।
लमही नगरपालिकाले पनि केही सहयोग गरेको छ यो प्रतियोगितालाई कि के छ?
नै प्रतियोगितालाई अब
यो क्यानले होइन नेपाल सरकारले मात्रै गरेको?
नेपाल सरकारकै लगानीमा भएको कारणले गर्दाखेरि अब स्थानीय तहभन्दा पनि हामीले सहयोग यो ग्राउन्डलाई अब पानीको
प्रचार प्रसारको कमी भयो त्यस कारणले गर्दा दर्शकहरू कम आयो भन्ने कुरा पनि त छ नि, हजुरले देखिरहनु भएको छ होइन?
नै प्रचार प्रसार कमी भएकै छ। अब यसलाई अलि व्यवस्थित तरिकाले क्यानले पनि कम्तीमा पत्रकार सम्मेलन गरेर यसको जानकारी पुरा दिनुपर्थ्यो। अब फेरि उनीहरूको अनुमति बिना हामीले पत्रकार सम्मेलन गर्नु पनि त्यति उपयुक्त देखिएन। त्यस कारणले गर्दाखेरि प्रचार प्रसारको कमी भएको छ। अब हजुरहरू पत्रकारहरू आउनु भएको छ। अब यो गेम अब तपाईँलाई थाहै छ 10वटा टिम छ। यो गेम अब तपाईँको लामो समय चल्ने भएको कारणले गर्दाखेरि यहाँहरूले जानकारी गराउनुहुनेछ भन्ने कुरा राख्न चाहन्छु।
सबैलाई यहाँ आउनको लागि, खेल हेरिदिनको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
अब विशेष गरिकन एउटा कुरा के हो भने तपाईँ हाम्रै घर आँगनमा राष्ट्रिय खेलकुद हुँदैछ, विशेष गरिकन क्रिकेटको टुर्नामेन्ट हुँदैछ। यो तपाईँ हाम्रो लागि एउटा गौरवको कुरा पनि हो। यहाँहरू सबै उपस्थित हुनुभयो र हेरिदिनु भयो भने यसको गौरव अझ बढ्नेछ, खेलाडीहरूको हौसला अझ अरू अब हौसला प्रदान हामीले गर्नेछौँ। त्यस कारणले गर्दाखेरि खेलाडीको हौसलाको लागि, यो ग्राउन्डको लागि सबै समुदाय जो क्रिकेटलाई माया गर्नुहुन्छ उपस्थितिको लागि अनुरोध गर्दछु।
अन्तमा सुधार गर्नुपर्ने कुराहरू यस मैदानमा के रहेका छन्, के देख्नु भएको छ तपाईँ?
सुधार अब हाम्रो लगभग लगभग संरचनागत हिसाबले अब केही मात्रै बाँकी छ। लगभग हाम्रो सुधार गर्नुपर्ने भने ग्राउन्ड नै हो। ग्राउन्डलाई राम्रो बनाउनु पर्नेछ। अब फ्रन्ट लाइटको कुरा छ, त्यो अलि महँगो पनि छ, लगभग 20-25 करोडको कुराकानी आइराखेको छ। अब त्यो हामी गर्न स्थानीय तहबाट पनि त्यो सम्भव छैन। हामीले गर्ने भने के हो भने यो ग्राउन्डलाई अझ व्यवस्थित अझ राम्रो बनाउन सकियो भने यस्ता टुर्नामेन्टहरू अझ बढी यो मैदानमा हुन्छन् जस्तो मलाई लाग्छ।
जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद।
हजुरको परिचय।
मेरो नाम तुलसीराम अर्याल, लमही नगर विकास समिति सब इन्जिनियर पदमा कार्यरत।
यो मैदान बनाउँदा नगर विकासले खेलेको होइन भूमिका, उसले गरेका कामहरूको बारेमा हजुरलाई धेरै कुरा थाहा छ, जानकारी गराइदिनुहोस् न।
यो नगर विकास समितिले निर्माण कार्य सुरु गरेको लगभग हाम्रो 64-65देखि हो। यसमा हामीले विभिन्न चरणमा हामी काम गरेका छौँ नगर विकास समितिले। यसमा चाहिँ प्याराफिटहरू, भिआइपी प्याराफिटहरू, कम्युनिटी टावरहरू अनि यो बाउन्ड्रीहरू। अब अहिले भर्खर हामी भिआइपी प्याराफिट पनि भर्खरै चाहिँ हामीले सम्पन्न गऱ्यौँ। यसमा अहिलेसम्म लमही नगर विकास समितिले 64-65 सुरु गरेको अहिलेसम्म आउँदा लगभग 10 करोडभन्दा बढी खर्च चाहिँ नगर विकास समितिले गरेछ। यसको अलावा राष्ट्रिय खेलकुद परिषदले पनि केही एउटा तपाईँको इन्डोर प्र्याक्टिस हल बनाएको, अनि लमही नगरपालिकाले साइट स्क्रिनहरू, यो मोनिटर स्क्रिन नगरपालिकाले पनि केही सहयोग गरिरहेछ। अब यसमा पनि बाहिरी संरचना हाम्रो लगभग लगभग मिनिमम रिक्वायरमेन्ट चाहिँ पुगिसकेको छ। अब भित्रको ग्राउन्डमा मात्रमा केही गर्नुपर्ने देखिएको छ अहिले चाहिँ।
त्यो बस्नको लागि फेरि अन्य ठाउँ पनि गराउने सोच छ कि छैन? अहिले दुई तिन ठाउँमा।
यो हाम्रो आवश्यकता अनुसार अहिले कति हुन्छ, अहिले हेर्दाखेरि कति पुग्छ होइन, दर्शकहरू कति हुन्छ, दर्शकको माग अनुसार नै होइन, त्यसको आवश्यकता अनुसार त्यसलाई थप गर्दै चाहिँ जान्छ पछि चाहिँ।
अब यो मैदानको लागि अझ राम्रो बनाउनको लागि होइन, सबै पुग्नको लागि होइन, संरचनाहरू, स्ट्रक्चरहरू कति खर्च चाहिँ लाग्ला, के छ?
हजुर, यो कस्तो खर्च कस्तो लाग्छ, यसलाई कस्तो बनाउने भन्ने कुरोमा त्यसमा अनि कुन स्तरको कुन लेभलको बनाउने भन्ने कुरो त्यसमा भर पर्ने कुरो हो। अब यसमा चाहिँ अब हामी फ्लड लाइट हालेर गराउनु भने त्यही अनुसारको खर्च लाग्छ, कस्तो बनाउने भरमा त्यसमा भर पर्ने हो। यसमा हामीले भित्र ग्राउन्ड चाहिँ कुन खाले दुबो लगाउने हो त्यसमा भर पर्ने कुरो हो। अब हामीले तुरुन्तै नै अब एउटा समिति, नगर विकास समिति एउटा समिति पनि गठन भयो, त्यसले चाहिँ हाम्रो यो क्रिकेट नेपाल क्रिकेट सङ्घलाई नै हस्तान्तरण गर्ने प्रक्रिया छ। अब क्रिकेट सङ्घमा हस्तान्तरण भइसकेपछि भित्रको सम्पूर्ण जिम्मा चाहिँ नेपाल क्रिकेट सङ्घकै नै हुन्छ, उसकैले नै यसको संरक्षण गर्छ। त्यसको लागि चाहिँ दुई पक्ष सम्झौता भएर चाहिँ तुरुन्तै नै उसलाई क्यानलाई चाहिँ हस्तान्तरण गर्ने प्रक्रिया पनि चलिरहेको छ। त्यसपछि त्यो नियमित रूपमा उसले आफ्नो वार्षिक क्यालेन्डरमा राखेर यस्तै खेलहरू खेलाउने चाहिँ उसले गर्छ, नेपाल क्रिकेट सङ्घले नै गर्छ त्यो कुरा चाहिँ।
जानकारी दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
हुनेछ। आउटफिल्डमा अलिकति व्यवधान थियो, त्यसैले 7 ओभर घटाइएको छ। र अगाडिको अब आँखाले देखेको हाल समाचार यादव भाइतिर सुन्नुहुन्छ।
नमस्कार र स्वागत गर्न चाहन्छौँ हामी देउखुरी इन्टरनेसनल क्रिकेट स्टेडियमबाट। यहाँ कर्णाली र सुदूरपश्चिमको यो मेन्स पि.एम कपको तेस्रो म्याच देउखुरी इन्टरनेसनल क्रिकेट स्टेडियमबाट प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। यहाँहरू हेर्दै हुनुहुन्छ अहिले काष्ठमण्डप गोल्ड एचडी र काष्ठमण्डप टेलिभिजनको युट्युबबाट एकैसाथ Nepal Telecom PM Cup men's national cricket tournament 2025 को तेस्रो म्याच अलिकति ढिला सुरु भएको छ र टस जितेर कर्णालीले पहिलो ब्याटिङ गर्ने निर्णय गरेको छ र अहिले फिल्डिङमा सुदूरपश्चिमले आफ्ना रणनीतिहरूसहित यस देउखुरी इन्टरनेसनल स्टेडियममा आफ्नो रणनीति प्रयोग गरिरहेको छ। अहिलेसम्म कुनै विकेट निस्केको छैन र अहिलेसम्म बाउन्ड्री पनि आएको छैन। वेट आउटफिल्डले गर्दाखेरि अलिकति खेल ढिला सुरु भएको थियो, जसले गर्दाखेरि 7-7 ओभर दुवै पारीबाट, दुवै इनिङबाट कटौती गरिएको छ। शेर मल्ल छन् यहाँ बलिङमा। बल तल थियो, लेग साइडमा थियो, फाइन लेगतिर कट गर्न चाहन्थे तर त्यहाँ फिल्डर थिए, कुनै रन हुन सकेन। सुदूरपश्चिमको कप्तानी नारायण जोशीले गर्दैछन् भने कर्णालीको कप्तानीको जिम्मेवारी दिवान पुनमाथि छ। र यसरी 50 ओभरको लामो इनिङ हुन त कटौती गरेर आज 43 ओभरमा घटाइएको छ, तर यति लामो खेलमा सुरुवातीकै ओभरहरूमा पावर प्लेमै स्पिनर लगाउँदा फिल्डिङ गर्ने, बलिङ गर्ने कप्तानको रणनीति प्रष्ट बुझ्ने गरिन्छ।